Namaste, you all are welcome in my channel SK Coaching Center, SK Coaching by Kundan Sir. My dear viewers and listeners, today again I am here for you. My dear listeners and viewers, today I am going to discuss about answer questions, how to answer the passage questions. Most of the students feels very difficult to solve the passage questions. अर्थात् प्यासेजको क्वेसनहरू सोल्भ गर्न धेरै गाह्रो हुन्छ विद्यार्थीहरूलाई। कसरी लेख्ने, how to write the answer of the passage. So I have brought some techniques, some ideas. And I hope that after listening this video you will be able to solve the passage question answer. So my dear viewers and listeners, look at the whiteboard and listen it very carefully. There are some ideas. There are some general ideas that you can follow at your home also by looking this video. तपाईहरुलाई क्वेसन लेख्नलाई, प्यासेजको क्वेसनको एन्सर लेख्नलाई बहुत गाह्रो पर्छ हैन र? हो, अब कुनै झन्झट छैन। तपाईहरु मजाले अब प्यासेजको एन्सर लेख्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी हो। मैले दिएका आइडियाहरू, रुल्सहरू, रेगुलेसनहरू फलो गर्नुस्। घरमा बसी बसी तपाईले प्यासेजको एन्सर पढ्न सक्नुहुन्छ र सोल्भ गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी हो। अब यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न नबिर्स्नुहोला है त। ल, let's start. सर्वप्रथम एउटा प्यासेज हुन्छ, टेक्स्ट हुन्छ है, यहाँनिर टेक्स्ट हुन्छ। For example Mother Teresa, Mother Teresa, Mother टेरेसाको बारेमा यहाँ प्यासेज दिएको छ है। त सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि फर्स्ट रुल, प्रथम rule, read the text silently as soon as possible so that you can get general idea of the text. General idea of the text. Read the text silently. Read the text silently, but quickly. But quickly. किन हामीले मनमनै पढ्नुपर्छ र छिटो पढ्नुपर्छ? किन? Why? To get the general idea. To get the general idea. सामान्य भाव, अनुच्छेदको, प्यासेजको सामान्य भाव बुझ्नको लागि सर्वप्रथम छिटोभन्दा छिटो एकचोटि साइलेन्ट रिडिङ गरिदिनुपर्छ, so that you can get general idea of the text. Okay, now second rule, दोस्रोचोटि के गर्नुपर्छ त? दोस्रोचोटि हामीले read the text silently again, फेरि पनि त्यो प्यासेजलाई साइलेन्टली पढ, बट स्लोली, स्लोली है, स्लोली पढ। Read the text silently, silently, but slowly. बिस्तारै पढ्ने। किन? Why? To get detail idea of the text. To get detail idea of text. यसले के हुन्छ भन्दाखेरि त्यो टेक्स्टको, त्यो प्यासेजको, त्यो अनुच्छेदको विस्तृत रूपमा जानकारी हुन्छ। हामीले कम्प्रिहेन्सिभ गर्दैछौँ र कम्प्रिहेन्सिभको अर्थ नै बोध हुन्छ, विस्तारित रूप हुन्छ। त्यो हामी यहाँ पढिरहेछौँ है। अब मेन आइडिया हुन्छ, दोस्रो रुल्स भयो। त्यसपछि के गर्ने भन्दाखेरि underline the main words which is given in the text. तेस्रो नम्बरमा underline the main words. Underline the main words. Suppose that this is main words, so underline like that. Okay, underline गर्ने।
टेक्स्टलाई जुन मेन वर्ड छ, जुन डिफिकल्ट वर्ड छ, त्यसलाई अन्डरलाइन गरिदिने। That is the third rule. And fourth रुलमा, according to me, I am also teacher, according to my point of view, चौथो नम्बरमा के गर्ने? क्वेसन पढ्ने। त्यो प्यासेजको मुनि दिएको हुन्छ क्वेसन, त्यो क्वेसनलाई एकचोटि रिपिट गर्ने, क्वेसन पढ्ने र क्वेसनले एन्सर मागेको छ। बी केयरफुल है, that question needs the answer. त्यो क्वेसनलाई एन्सर चाहिएको छ। कस्तो एन्सर चाहिएको छ? सपोज that यो भनेको के हो त उत्तरमा पनि यो भनेको यो हो, क्वेसनमा पनि हो छ लास्टमा, यहाँ पनि उत्तरमा पनि लास्टमा के हुनुपर्छ? हो हुनुपर्छ। बल्ल तपाईँको एन्सर मिल्छ है, बल्ल तपाईँको एन्सर मिल्छ। र सकेसम्म त्यो प्यासेजबाट, त्यो टेक्स्टबाट वर्डहरू खोजेर, सेन्टेन्स खोजेर लेख्ने प्रयास गर्नु। But while writing the answer, the sentence must be complete sentence. त्यो सेन्टेन्स कम्प्लिट हुनुपर्छ। कसै कसैले के गर्छन् भन्दाखेरि धेरै जसो विद्यार्थीहरूले सिधै सारिदिन्छन्, यहाँदेखि लिएर यहाँसम्म उत्तर भयो, सारिदिन्छ। ल, कसै कसैले त आधीबाटै सारिदिन्छ। ल, त्यो भएन। कम्प्लिट सेन्टेन्स भन्नाले कहाँनिर फुल स्टप छ। यदि त्यो क्वेसनले डिमान्ड मौलिकको गरेको छ भने त्यो मौलिक उत्तर इङ्ग्लिसमै दिने, तर छोटो लेख्ने उत्तर। प्यासेजको उत्तर जहिले पनि छोटो, सर्ट एन्ड स्विट लेख्नुपर्छ, धेरै लम्ब्याउनु पर्दैन। जे मागेको छ त्यही दिनुपर्छ। जस्तैमा यो मान्छे कस्तो हो, हो आयो लास्टमा, त उत्तरमा पनि यो मान्छे यस्तो हो भन्ने दिनुपर्छ। त्यो छोटो लेख्नुपर्छ, धेरै लामो लेख्नु पर्दैन है। अनि लास्टमा हाम्रो एकचोटि फेरि पढ्ने टेक्स्ट फेरि पढ्ने र एन्सर लेख्दै जाने। In this way you can able to solve the unseen passage question. It's so easy. म जसरी भनेको छु त्यस्तै फलो गर्नुहोस्। मलाई विश्वास छ 80% students can solve by following this video. र अर्को कुरो, मानौ सिमिलर मिनिङ दिएको हुन्छ, सिमिलर र अपोजिट, सिमिलर र अपोजिट मिनिङ दिएको हुन्छ त एउटा अन्ध्यारोमा गोली हाने चाहिँ यदि केही पनि मिनिङ थाहा छैन हामीलाई, मिनिङ थाहै छैन हामीलाई, सिमिलर मिनिङको अर्थ के हो, कुन वर्ड लेख्ने त्यो केही पनि थाहा छैन, अपोजिट मिनिङको के लेख्ने केही थाहा छैन, त्यो बेलामा के गर्ने? त्यस्तो बेलामा त्यो एउटा ट्रिक छ, एउटा ट्रिक छ। मानौ सपोज that searching दिएको छ। अब यसको सिमिलर मिनिङ हामीले खोज्नु पर्नेछ यहाँनिर। यहाँ त आइएनजी फर्म हो, आइएनजी फर्म त हुन सक्छ सर्चिङको सिमिलर मिनिङ आइएनजी फर्ममै टेक्स्टमा दिएको हुन सक्छ, नआएको अवस्थामा मात्रै है त्यस्तो। यदि वर्ड सिमिलर मिनिङको भर्ब छ, त्यो पनि पास्ट पार्टिसिपल इडी लागेको छ भने त्यसको सिमिलर मिनिङ पनि इडी वाला नै प्राय हुन्छ, प्राय हुन्छ। यसरी टेक्निकली हामीले प्यासेजको समस्याहरू, क्वेसनहरू सोल्भ गर्न सक्छौँ। अर्को कुरो छ, ट्रु फल्स यदि दिएको छ भने क्वेसनको धेरै जसो एन्सरहरू ट्रु फल्समा पनि मिल्न सक्छ। तपाईँहरूले एन्सर मात्रै खोज्नु, क्वेसन मात्रै खोज्नुभयो, तल ट्रु फल्स दिएको छ, एकचोटि त्यो ट्रु फल्स पनि पढ्नु है, त्यो ट्रु फल्समा पनि एन्सर लुकेको हुन्छ। In this way you can solve the passage questions. Today I discuss how methods of answering passage questions. Okay, so my dear students, once again I am here with this short video. So please, after having this video, please subscribe, like and love me, share it. Okay, thank you. That's all. Namaste.